अहिले हाम्रो यो सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले मध्य तथा सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्छ। मैले पश्चिम नेपालको तपाईँको चितवनदेखि यता हेर्दा लगभग 40वटा जिल्लालाई प्रतिनिधित्व गर्ने अस्पताल रहेको छ। यस अस्पतालले अहिलेसम्म यी मध्य तथा सुदूरपश्चिमका जनतालाई पनि अहिले चाहिँ महत्त्वपूर्ण एउटा अस्पतालको रूपमा आफूलाई प्रतिनिधित्व गरेको छ। यस अस्पतालले दिने सेवाहरूमा तपाईँलाई पहिला पनि थाहा छ, किन भन्दा यो 2072-74 सालदेखि होइन यो चाहिँ ओपिडी सेवाहरू दिँदै आएको अस्पताल हो। यस अस्पतालमा हामीले यो अस्पताल चलाउनका निमित्त हिजो यो अस्पताल अलि जनरल अस्पताल जस्तो पनि देखिएको थियो, तर सुशील कोइराला प्रखर क्यान्सर अस्पताल भन्ने बित्तिकै क्यान्सरको विशेषज्ञ सेवा दिने अस्पताल हो। त्यस कारणले गर्दा अहिले हामी त्यही उद्देश्य लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र हामीले अहिले पनि प्रायोरिटीका रूपमा हामी क्यान्सरका बिरामीलाई दिएर क्यान्सरका बिरामीहरूलाई हामीले विशेषज्ञ सेवा दिएका थियौँ, साना साना ठुला गरी अपरेसनहरू गर्थ्यौँ होइन, किमोको सेवा सुविधाहरू दिएका थियौँ, किमोथेरापीको सेवा सुविधाहरू दिएका थियौँ पहिला चाहिँ। अहिले चाहिँ अब हामी अलि यसलाई चाहिँ यो अस्पताललाई अलिकति अपग्रेड गरेर अलिकति जानुपर्छ, यो अस्पताललाई क्यान्सरको अस्पताल निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ अब हाम्रा चाहिँ मेसिनहरू आएका छन् होइन, मेसिनहरू आएको छ, हामीले आइसियु निर्माण गरेका छौँ र यसरी नै अगाडि बढ्दै आज अस्पतालले एउटा फड्को मार्ने परिस्थितिमा बनेको छ। यो अस्पताल भन्ने बित्तिकै क्यान्सरको बिरामीलाई सेवा दिने अस्पताल हो। हामीले के भनेका थियौँ भने जब म भदौ 23 गते म पद बहाली गरेँ त्यसपछि मैले भने यो हाम्रो विकास समितिले के भन्यो भने अब यो अस्पताल क्यान्सर अस्पतालको मोटो अनुसार जानुपर्छ, लक्ष्य अनुसार जानुपर्छ। यो हामीले जसरी भेरीलाई हेर्ने गरे जनरल अस्पताल भेरी छ होइन, हाम्रो चाहिँ नर्सिङ होम छ, यी अस्पतालहरूबाट बरु हामीले क्यान्सरका बिरामीहरूलाई कसरी हाम्रो अस्पतालसम्म ल्याउने भूमिका निर्वाह गर्न सक्छौँ। त्यस कारणले गर्दा हिजो जुन परिस्थितिमा यो अस्पताललाई चलाउनका निमित्त जुन ढङ्गले जर्नल चलाइएको थियो त्यसलाई अब चाहिँ रोक्नुपर्छ। किन भन्दा जर्नलका बिरामीहरू यो अस्पतालमा भरिने र यो अस्पतालको जुन मोटो एउटा उद्देश्य छ त्यो अस्पतालको उद्देश्यभन्दा हामी बाहिर गयौँ भने भोलि यो अस्पतालले जुन क्यान्सरका बिरामीलाई दिने सेवा छ त्यो सेवा प्राप्त गर्न सक्दैन र यो क्यान्सरको विशेष अस्पताल बन्न सक्दैन र राज्यले यसको उपेक्षा गर्छ भनेर हामीले चाहिँ अब यो अस्पताललाई क्यान्सरमुखी अस्पताल बनाउने, विशिष्टीकरणको अस्पताल बनाउने भन्ने मूल्य मान्यताका साथ, यो अस्पतालको मूल्य मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ र यो अस्पताल अब क्यान्सर रोगीलाई प्राथमिकता दिँदै अब हामी जर्नललाई नितान्त रूपमा पर फालिसकेका छौँ र अब हामी यो क्यान्सरको विशेष अस्पताल रूपमा निर्माण भएको छ। हो, मूलत हिजोको परिस्थितिमा हामी यो अस्पतालले जुन भरतपुरको क्यान्सर अस्पतालले दिने सेवा, भक्तपुरको काठमाडौँ भक्तपुरको चाहिँ क्यान्सर अस्पतालले दिने सेवा बराबरको ल्याकत र ताकत हामीसँग थिएन होइन, छैन पनि। तर अबका दिनहरूमा हामीले कमसेकम त्यो त्यहाँ पाउने सेवा सुविधा अब यहाँ दिन सक्ने परिस्थितिको एउटा अवस्थामा हामी पुगेका छौँ होइन। हिजो हामीसँग त्यो थिएन, हामीले भनिसक्यो अघि मैले, किमोथेरापी हामीसँग हुन्थ्यो होइन, सामान्य खालका अपरेसनहरू हुन्थे होइन। त्यो अवस्थाबाट गुज्रिएको यो अस्पताल होइन, हामीसँग दक्ष जनशक्तिको अभाव भइरहेको थियो। हामी अझै पनि हामीले थायी दरबन्दीहरू प्राप्त गर्न सकिरहेका छैनौँ। हो, यो अस्पतालमा धेरै किसिमका समस्याहरू बावजुद पनि हामीले अहिले के गर्दैछौँ भने अब त्यो भरतपुरमा गएर हामी सबै कामहरू यहाँ हुँदाहुँदै पनि, अपरेसनहरू हुँदाहुँदै पनि हामीसँग सेकाइको मेसिनहरू थिएनन्। अहिले हामी सेकाइको मेसिन हामीले प्राप्त गरेका छौँ। तपाईँलाई थाहा छ, लिनाक मेसिन आयो भनेर तपाईँले चर्चा पाइराख्नु भएको छ। यो सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा लिनाक मेसिन आयो हो। आज यो हामी जो चाहिँ ठुला अपरेसन गरिसकेपछि होइन, अपरेसन अघिका चाहिँ सेकाइहरू हामीले गर्न सक्ने परिस्थिति थिएन। अब त्यो परिस्थितिबाट अबका जनताले अब त्यो परिस्थितिको अब समस्या, त्यो परिस्थिति भोग्नुपर्ने परिस्थिति छैन। अब हामीले त्यहाँ चाहिँ सेकाइको कामहरू पनि हुन्छ र मूलत यो अस्पतालमा, क्यान्सर अस्पतालमा अपरेसनका कुराहरू छन्, किमोथेरापीका कुराहरू छन्, रेडिएसनको कुरा छन् होइन, सेकाइका कुरा छन्, हो यी कुराहरूले प्रायोरिटी राख्छ। त्यस कारणले गर्दा यसका निमित्त हामीले स्रोत साधनहरू हामीसँग जुटिसकेको छ। हामी यसलाई सेटअप गर्ने बित्तिकै अब जनताहरूलाई फेरि पनि भनेका छौँ हामीले, चितवन धाउनु पर्दैन, काठमाडौँ धाउनु पर्दैन, भारत लखनऊ धाउनु पर्दैन, दिल्ली धाउनु पर्दैन। अब हामीले त्यो सेवा यहाँ दिन्छौँ। किन भन्दा हामीले सेकाइका लागि हामीले पनि पठाउनु पर्ने हुन्थ्यो, रिफर गर्नुपर्ने हुन्थ्यो, भरतपुर जानुहोस् भन्नुपर्ने हुन्थ्यो, हामीले चाहिँ चितवन जानुहोस् भन्नुपर्ने हुन्थ्यो, भक्तपुर जानुहोस्, काठमाडौँ जानुहोस् भन्नुपर्ने हुन्थ्यो। अब त्यो समस्याबाट अबका क्यान्सरका रोगीहरूलाई हामी त्यो छुट दिन्छौँ अथवा त्यो समस्याबाट हामी अब वर गइसकेर त्यो समस्याको समाधान गर्छौँ भन्ने तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यो जनशक्ति पनि हामीले के गरिरहेको थियौँ भने अहिले पनि यो अस्पतालमा करारमै यो अस्पताल चलेको छ। यो अस्पताल विकास समितिको मातहतमा चलेको छ र अस्पताल विकास समितिको करारमै यहाँ कर्मचारी, सबै कर्मचारीहरू हुनुहुन्छ होइन।
दुई चारजना डाक्टर साहब बाहेक, दुईजना डाक्टर साहब बाहेक होइन, हामीसँग लेखा प्रशासन बाहेक हामीसँग थायी दरबन्दीहरू हामीसँग नभएको अवस्था छ, हामी करारमै चलाएको अवस्था छ। त्यस कारणले गर्दा जनशक्तिको अभाव पनि देखिएको छ। अब त्यो जनशक्तिको अभावलाई पनि हामीले हिजो हामी लिनाक मेसिन छैन र हामी सेकाइ गर्न सक्छौँ। हामी सेकाइको लागि हामीसँग मुकेश रेडिएसन अङ्कोलोजिस्ट हामीसँग डाक्टर मुकेश हुनुहुन्छ, मुकेश यादव हुनुहुन्छ। उहाँले त्यो चाहिँ सेकाइ गर्न सक्ने दक्ष जनशक्ति हो हाम्रो। त्यस कारणले गर्दा अब सेकाइका लागि त्यति अप्ठ्यारो परिस्थिति नपर्ला भन्ने मलाई लाग्छ। अब त्यस कारणले गर्दा त्यो परिस्थिति लाग्छ मलाई होइन। अब सेकाइका लागि फेरि पनि अब हामीले चाहिँ के अरे काठमाडौँ धाउनु पर्ने, भरतपुर धाउनु पर्ने, दिल्ली लखनऊ धाउनु पर्ने परिस्थिति सिर्जना हुँदैन। त्यसका लागि अब हामीले चाहिँ भनेको छौँ हामीसँग रेडिएसन अङ्कोलोजी पनि हुनुहुन्छ। रेडिएसन अङ्कोलोजी मुकेश यादव हुँदाहुँदै हामीले सेकाइ गर्न सक्दैनौँ भन्ने परिस्थिति छैन। त्यस कारणले त्यसका लागि अब अलि दक्ष जनशक्ति केही थप्नुपर्ने परिस्थिति होला, तर अब हाम्रो चाहिँ त्यो अगाडि द्रुत रूपमा त्यो सेकाइको कुराहरूमा हामी अब पछि हट्दैनौँ।
पहल गर्नुहुन्छ।
मैले अहिले पनि के भनिरहेको छु भने जनताप्रति राज्यले उपेक्षा गर्नु हुँदैन, त्यो दायित्व जनताप्रतिको दायित्व उपेक्षा गरेको परिस्थिति मैले देखेको छु। हो, हिजोको विकास समितिले पनि त्यसको पहलकदमी चालेको होला होइन, तर अहिले पनि हामीले के भनेका छौँ भने हाम्रो विकास समितिले अब हामीसँग सेकाइको मेसिन आयो, हामीसँग आइसियु निर्माण भए, हामीले बनाएका उद्देश्यहरू, हामीले चाहिँ निर्णय गरेका कुराहरू सबै हामीले चाहिँ उपलब्धि हासिल गरिसक्यौँ। अब त्यो उपलब्धि हासिल गर्दै गर्दा अब राज्यले जुन हामीप्रति उपेक्षा देखाइरहेको छ, जसरी हामीले अघि पनि भने विकास समिति करारमा हामीले यत्रो चाहिँ कर्मचारी पालेर बस्नुपर्ने परिस्थिति छ होइन, राज्यले हाम्रो जनताप्रति संवेदनशील भएन कि भन्ने हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दा अहिले पनि अब हाम्रो विकास समितिले अब हाम्रो यथेष्ट पहलकदमी कहाँनिर हुन्छ भन्दा थायी ओएनएम ल्याउनका निमित्त हुन्छ, थायी दरबन्दी ल्याउनका निमित्त। हामी थायी दरबन्दी ल्यायौँ भने हामीले राम्रो जनशक्ति यो अस्पतालले प्राप्त गर्न सक्छ भन्ने हेतुका साथ अब त्यसको प्रक्रियामा हामी अब यो विकास समिति अगाडि बढ्छ।
त्यस्तो थायी दरबन्दीको लागि तपाईँहरूको एउटा ढाँचा मोडेल अथवा त्यसको हुन्छ नि एउटा टिप्पणी प्रतिवेदन टाइपको अथवा के छ तयारी, के गर्नु?
हो, हामीले तयारी गरिसकेका छौँ। अब हामीलाई आवश्यकता पर्ने प्राविधिकहरू, यो हामी अब नन टेक्निकल मान्छे भयो हामी होइन, टेक्निकल कुराहरू प्राविधिकहरू, डक्टरहरू कति चाहिन्छ त, अङ्कोलोजी डक्टरहरू कति चाहिन्छ, सर्जनहरू कति चाहिन्छ, यो सबै विषयमा हामीले बनाएर हामीलाई स्टाफ नर्स हामीलाई चाहिँ कति चाहिन्छ होइन, सबै डिपार्टमा कति कति चाहिँ कर्मचारी आवश्यकता हुन्छ यो अस्पतालले चलाउनका निमित्त, यो अस्पताललाई गति दिनका निमित्त, यो अस्पतालको उद्देश्य प्राप्त गर्नका निमित्त, यो अस्पतालमा सेवा प्रवाह गर्नका निमित्त भन्ने उद्देश्यका साथ हामीले त्यो खालको चाहिँ अब थायी दरबन्दीका लागि हामी सरकारसँग पहलकदमी चाल्छौँ, मन्त्रालयसँग पहलकदमी चाल्ने हाम्रो यथेष्ट पहलकदमी चाल्ने हाम्रो चाहिँ अहिलेको आवश्यकता हो र त्यो आवश्यकता अनुरूप हामी अगाडि बढ्नेछौँ। थायी कर्मचारीको सन्दर्भमा त अहिले पनि तपाईँलाई एकजना हाम्रो थायी स्टाफ नर्स हुनुहुन्छ जो हाम्रो चाहिँ नर्सिङ प्रमुख हुनुहुन्छ। हाम्रो चाहिँ डाक्टर निरज भट्टराई भनेको हाम्रो चाहिँ नौ तहको डक्टर हुनुहुन्छ उहाँ, हामीसँग अहिले मेसो हुनुहुन्छ उहाँ। र हामीसँग ऋषिकेश ठाकुर भन्ने ENT doctor हुनुहुन्छ होइन, दुईजना डक्टर, एउटा स्टाफ नर्स र अब प्रशासनिक कुरामा भने लेखाएर चाहिँ हामीसँग प्रशासन प्रमुख हुनुहुन्छ। यतिजनाले चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हामीले थायी दरबन्दीका सम्बन्धमा यति छ। यो पनि उहाँको थायी दरबन्दी क्रिएट भएर होइन, फेरि यहाँ चाहिँ हामीले काजमा लिएर आएर चलाइरहेका छौँ। जस्तो थायी उहाँको चाहिँ भेरी अस्पताल हो, डाक्टर निरजको भेरी अस्पतालमा हो, तर उहाँलाई हामीले काजमा कहाँ ल्यायौँ, यहाँ चाहिँ के अरे यो अस्पतालमा ल्याएर काम चलाइरहेका छौँ। सरिता म्याडमको कहाँ हो, काजमा हो, हामीले काज यहाँ लिएर हामीले काम चलाइरहेका छौँ। यसरी चाहिँ हाम्रो अस्पतालले अहिले तपाईँले के बुझ्नुपर्छ, यो अस्पताल भनेको अस्पताल विकास समितिको मातहतमा अथवा यो अस्पताल विकास समितिको स्रोतबाट चलिरहेको छ भन्ने कुरा बुझौँ। तपाईँको करारमा ठ्याक्कै भन्नु पऱ्यो भने सबै करार मैले भने 4जना, एकजना स्टाफ नर्स, दुईजना जक्सर होइन, अब प्रशासनका दुईजना बाहेक हामीसँग कति 5जना भयो होइन, 5जना बाहेक सबै करारमा हुनुहुन्छ। एउटा कुरा के हुन्छ भन्दा जब हामीले सेवाहरू थप्दै जान्छौँ नि तब चाहिँ कर्मचारी त बढै जाने हो नि त। यो मैले तपाईँलाई देखेँ, म सुरुमा यो अस्पतालमा प्रवेश गरेँ, मेरो अहिले लगभग 4 महिना हुन थाल्यो। मैले भदौ 23 भनेपछि तपाईँलाई लगभग 4 महिना हुन थाल्यो। यो अवस्थामा मैले सबभन्दा मलाई एउटा के लाग्छ भन्दा एउटा अस्पताल क्षेत्र, संवेदनशील क्षेत्र, मलाई सबभन्दा पहिला म भनेको के भन्नु, म कस्तो मान्छे हुँ, म भुइँ मान्छे भएको कारणले म के भन्छु भन्दा मैले आवश्यक मेरो निड्स के हो, हाम्रो आधारभूत आवश्यकता के हो, यो अस्पताललाई के चाहिन्छ, यो अस्पताल कस्तो बनाउनु पर्छ भनेर त्यो मोडेल। तपाईँलाई मैले 70 लाखको मेसिन ल्याएर थन्काएँ भने त्यो उपलब्धि हुनसक्छ र हाम्रो लागि दुर्भाग्य हुन्छ। त्यस कारणले गर्दा मैले सानो कुरालाई अलिक बढी पहिला प्रायोरिटी दिनुपर्छ भन्ने कुरा लाग्छ। हामीले विशेषज्ञ सेवा हिजो प्रस्थिति थियो, डक्टर 12 बजे जाने, 1 बजे जाने, अहिले हामी विशेषज्ञ सेवालाई 10 देखि 4 बनायौँ, पहिलो उपलब्धि हो। र 10 देखि 4 बनाइसकेपछि हामीले सरसफाइलाई बढी जोड दियौँ होइन। दोस्रो कुरा अब ठुला उपलब्धिका सन्दर्भमा मलाई यो पनि ठुलो एउटा उपलब्धि भन्ने लाग्छ। अनि त्यसपछि अब हामीले हाम्रो योजनामा जस्तो योजना सार्वजनिक गर्न बाँकी थियो, योजनाहरू थियो, त्यस कारणले गर्दा हामीले अब आइसियु निर्माण गर्नुपर्छ, किन भन्दा हामीले ठुला साना पनि अपरेसन गर्नुपर्छ, त्यो भेन्टिलेटर चाहिन्छ भनेर हामीले आइसियु निर्माण गऱ्यौँ भनेर निर्णय गऱ्यौँ होइन। निर्णय गरेपछि अहिले हाम्रो आइसियु तयार भइसकेको छ।
अब त्यसलाई प्रयोगमा ल्याउन बाँकी छ। अब हामीसँग सन्दर्भ के थियो भन्दा हिजो हामी किमोथेरापीसम्म मात्रै जान सक्यौँ है, ठुलो अपरेसन हुन सकेनन्, हामीले सेकाइ गर्न सकेनौँ, भित्री बाहिरी सेकाइ गर्न सकेनौँ, त्यस कारणले गर्दा यसका लागि लिनाक मेसिन चाहिन्छ भन्नुभयो। हो, लिनाक मेसिनको प्रक्रिया अघिल्लो समितिले गरेको, पहिला चाहिँ सुरुमा चाहिँ टेन्डर प्रक्रियाहरू अघिल्लो समितिले गर्यो होइन। अहिले आइसक्दा अहिले चाहिँ हामीले त्यो मेसिन आउनका लागि धेरै प्रक्रियाहरू बाँकी थिए, धेरै जटिलताहरू थिए, प्राविधिक जटिलताहरू थिए। त्यो प्राविधिक जटिलतालाई पार गर्दै हामीले चाहिँ त्यो लिनाक मेसिन यो अस्पतालसम्म ल्याउन हामी सफल भयौँ। सबभन्दा पहिला मैले अहिले पनि भनेको छु, हामीले चाहिँ सेवामा के गर्यौँ, 10 देखि 4 बनाउने सेवा, के अरे 10 सेवा यो के अरे हाम्रो विशेषज्ञ सेवा 10 देखि 4 बनाउनुपर्छ भन्यौँ। र हामीले अहिले पनि मैले यो ल्याबका रिपोर्टहरू, एक्सरेहरू, भिडियो एक्सरेहरू, सिटी स्क्यानहरूमा अलिकति मान्छेले अलि ढिला भयो, हाम्रो चाँडो भएन, चाँडो निस्काउन सक्ने परिस्थिति भएन भनेर सकभर हामीले बढीभन्दा बढी हामी चाहिँ कर्मचारीहरूलाई एडजस्ट गरेर व्यवस्थापन गरेर यसको चाहिँ रिपोर्टहरू, ल्याबको रिपोर्टहरू, एक्सरे, भिडियो एक्सरे, सिटी स्क्यानका रिपोर्टहरू छन्, बिरामीलाई छिटो दिने हामी व्यवस्था गर्नेछौँ, कर्मचारी व्यवस्थापन गरेर। र हामीसँग यस अस्पतालमा के हुन्छ भन्दा अब अहिले पनि हामी यो अस्पतालमा क्यान्सर लागेका बिरामीहरूलाई हामीले बेड नपाउने परिस्थिति पनि बनेको थियो भनेर तपाईँले पनि भन्नुभयो। त्यो बेड नपाउने परिस्थितिलाई हामी अब सहजैसँग उनीहरूलाई किमो लगाएर सेकाइ गराएर फर्काउने परिस्थिति बनाउँछौँ। अब बेड पाइएन यो अस्पतालमा भनेर चाहिँ हामी त्यसरी फर्काउने परिस्थितिमा रहँदैनौँ। यो अस्पतालमा हामीले चाहिँ अब यो बेडको सङ्ख्यालाई पनि वृद्धि गर्छौँ, हामी वृद्धि गर्छौँ। र त्यसपछि हामीले के भनेका छौँ भने अब जनरल, मैले जनरल डक्टर अथवा जनरल सेवालाई बिस्तारै हामीले चाहिँ अब यसलाई के गर्नुपर्छ भन्दा छोडेर जानुपर्छ, अब हामीले क्यान्सरमुखी बनाउनुपर्छ भनेर भनेका छौँ। र अघि पनि भने मैले तपाईँलाई यो अस्पतालमा महत्त्वपूर्ण के हुन्छ भने एउटा आइसियुको व्यवस्था थिएन। किन थिएन भन्दा जब मान्छेहरू अपरेसन गर्छन्, ठुला अपरेसनहरू गर्न नसक्ने परिस्थिति थियो र हामीसँग राम्रो चाहिँ अपरेसन ओटी हुँदाहुँदै पनि, अपरेसन थिएटर हुँदाहुँदै पनि हामीले ठुला अपरेसन गर्न सक्ने परिस्थिति थिएन। किन भन्दा हामीलाई बिरामीलाई आइसियु थिएन, हामीसँग भेन्टिलेटर राख्ने परिस्थिति थिएन, सिरियस बिरामीलाई भेन्टिलेटरमा राख्ने परिस्थिति थिएन। त्यस कारणले गर्दा अहिले हामीले चाहिँ आइसियु सेवा तत्काल सुचारू गर्न लागिरहेका छौँ, त हामीसँग निर्माण भइसकेको गर्न लागिरहेका छौँ होइन, त्यो कुरा छ। अब सबभन्दा अब यो आइसियुहरू बन्यो अनि हामीसँग लिन्याक मेसिन पनि अहिले भित्रिएको छ, सेकाइको मेसिन भित्रिएको छ। अब यो भित्रिसकेपछि पनि हामीले यस सेवालाई प्रभावकारी बनाउन सकेनौँ भने अबका दिनहरूमा हामीले के गर्ने, फ्युचरमा अब के गर्ने, यो आयो यसलाई के गर्ने भन्ने कुरामा अब सबभन्दा पहिला हामीलाई जनशक्तिहरूको आवश्यकता पर्छ। अब हामीसँग हुनुहुन्छ तर थप जनशक्तिहरूको आवश्यकता पर्छ। अब हामी त्यसका लागि अब थप जनशक्तिका लागि पनि अब अस्पताल विकास समितिले मात्रै पैसाबाट चलाउन सक्दैन, स्रोतबाट अथवा बजेटबाट चलाउन सक्दैन र त्यस कारणले हामीले स्वीकृत दरबन्दी, अब दरबन्दी हामीले चाहिँ स्थायी दरबन्दीहरू स्वीकृत गराउन राज्यसँग डक्टर गाउँछौँ। हामी त्यहाँ पहल कदमी, यथेष्ट पहल कदमी चाल्छौँ त्यो विषयमा होइन। अब हामीले अब अहिले पनि भनेको छौँ, हामी अहिले अस्पतालमा प्रक्रिया नपुगेका धेरै कर्मचारीहरू पनि हुन्छ, त्यसलाई प्रक्रियामा ल्याउन हामी प्रयास गरिरहेका छौँ होइन, प्रयास गरिरहेका छौँ। अब हामी अब अनावश्यक कर्मचारी छ भने बरु त्यसलाई हटाउँछौँ र त्यसलाई छरितो चुस्त दुस्त बनाउँछौँ होइन। ओभर स्टाफिङ गर्दैनौँ तर चाहिएको स्टाफहरू हामी चाहिँ रिकमेन्ड गर्छौँ है। अनि अब हामीले चाहिँ हाम्रो यो जुन क्यान्सर बिरामीले पाउँदै गरेका चाहिँ सेवा सुविधा छन्, सङ्घीय सरकारबाट दिने सेवा सुविधा छन्, लुम्बिनी प्रदेशबाट विपन्नबाट यो सेवा सुविधालाई अझ हामी प्रभावकारी बनाउँछौँ होइन, अलि प्रभावकारी बनाउँछौँ र हामी त्यसका फोकल पर्सनहरू तोक्दै फोकल पर्सन तोकेर हामी त्यसलाई काम गराउँछौँ। अब हामीले अहिले पनि हाम्रो यहाँ चाहिँ तपाईँलाई थाहा छ, यो अस्पतालमा आउनका निमित्त हामीलाई अलिकति यातायातको सुविधाहरू कम छ। किन भन्दा खजुराबाट आउने हाम्रो अस्पतालसम्म आउने गाडीहरू लाग्दैन र हामीलाई के भनेका छौँ भने अब बिरामीलाई सहजीकरणका लागि, बिरामीलाई सहजताका लागि अब हामीले एउटा सार्वजनिक यातायात यहाँसम्म ल्याउने परिस्थिति, यो हाम्रो अस्पतालसम्म ल्याउने परिस्थिति बनाउनुपर्छ भनेर लागिरहेका छौँ। अब हामीले अहिले भेरी अस्पताल पनि देख्नु भएको छ होइन, अब खाना खुवाउने कुराहरू छ होइन, खाना खुवाउने कुरा छ। तपाईँको अब ब्लड ब्याङ्क हेर्नुहोस्, अब ब्लड ब्याङ्क नभएर हामीलाई ब्लडका लागि कहाँ पठाउनुपर्छ भन्दा रेड क्रसमा पठाउन, नेपालमा पठाउनु पर्ने हुन्छ होइन। अब हामी योजना हामीले भन्यौँ, अहिले पनि हामीले व्यवस्था के अरे विशेषज्ञ सेवा 10 देखि 4 बनायौँ, हामीले सरसफाइलाई चुस्त दुस्त गरायौँ, यहाँको प्रभावकारी सेवामा चुस्त दुस्त बनायौँ र हामीले आइसियु निर्माण गऱ्यौँ होइन, आइसियु निर्माण गऱ्यौँ। हामीले चाहिँ यहाँ कर्मचारीहरूलाई सही ढङ्गले व्यवस्थापन गरेका छौँ होइन, आइसियु निर्माण गऱ्यौँ, लिनेक मेसिन हामीले भित्रायौँ। अब हामीले गर्नुपर्ने बाँकी कामहरू के छ भन्दा अब ब्लड ब्याङ्क आवश्यकता छ। तपाईँलाई लाग्न सक्छ क्यान्सर भन्ने बित्तिकै म मर्छु भने त्यो मनोविज्ञानलाई हटाउनका निमित्त हामी सुरुदेखि नै चाहिँ एउटा चाहिँ त्यो साँच्चै यो सचेतनाहरू कार्यक्रमहरू पनि चलाउँछ हामीले। अहिले हामीले स्क्रिन क्याम्पहरू पनि गरिरहेका छौँ। अब हामीले यो मान्छेलाई के छ भने सर, अब क्यान्सर रोग भन्ने बित्तिकै हामी मरिहाल्छौँ भन्ने छ, त्यो मनोविज्ञान हटाउनका लागि हामी यो आत्मीय जनचेतना कार्यक्रम चलाइरहेका छौँ। परिवर्तनको सरकारले पक्कै पनि मलाई असर पुर्याउँछ भन्ने कुरा म किमार्थ स्वीकार्दिनँ। हो, कस्तो हुँदो रहेछ भने मलाई अहिले महसुस भइरहेको छ, यो मान्छेको बुझाइमा के छ भन्दा राजनीतिक नियुक्ति भन्ने बित्तिकै फेरबदल हुन सक्छ कि, यसले गर्दा समस्या ल्याउन सक्छ कि भन्ने हुन्छ। तर अहिले हामी न्यायालयहरू छन्, हामीसँग अदालतहरू छन्, के भन्दा हामीलाई 3 वर्षको लागि पठाइसकेपछि बिचमा कसैले पनि त्यसरी चाहिँ हामीलाई फेरि चाहिँ सरकार परिवर्तन भयो भन्दैमा हटाउने परिस्थिति थियो, त्यो परिस्थिति अब छैन। किन भन्दा हिजो तपाईँलाई भक्तबहादुर केसी 3 वर्षका लागि उहाँलाई पठाइएको थियो र बिचमा हामीले के गर्यौँ भन्दा किशोर थापालाई पठाउनु भयो, स्वास्थ्य मन्त्रालय पठायो, त्यसपछि उहाँले मुद्दा हाल्नुभयो, फेरि उहाँ फर्किनु भयो र अहिले कामकाजमा लाग्नुभयो, त्यसपछि राजीनामा दिनु म आएँ। अब तपाईँले के अरे भेरी अस्पतालमा हेर्न सक्नुहुन्छ होइन, त्यहाँ जसकटलाई पठाइएको थियो होइन, जसकटलाई पठाइएको उहाँले मुद्दा हाल्नु फर्किनु भयो। काम गर्ने कुरामा अलिक असहज परिस्थिति चाहिँ आउँदो रहेछ भन्ने मलाई पनि अनुभूति भएको छ। किन भन्दा आज हामी विकास समितिमा सबै दलका चाहिँ साथीहरूलाई प्रतिनिधित्व गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यहाँ एमालेको पनि सदस्यले प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँ माओवादी केन्द्रको सदस्यले प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँ काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ। म आफै समाजवादीको एउटा चाहिँ नेता भएको कारणले म प्रतिनिधित्व गरेर म आएको छु। सबै समितिमा पनि हामी सबै दलका मान्छेहरू, राजनीतिक दलका मान्छे छौँ। त्यो बनाउनुको अर्थ र तात्पर्य के हो भन्दा जुनसुकै सरकार भए पनि बनाउनुको अर्थ र तात्पर्य के हो भन्दा यो विकास समिति भनेको हाम्रो विकास समिति हो भन्ने भावना होस्, यो अस्पताल भन्ने हाम्रो अस्पताल हो भन्ने भावना होस्। किन भन्दा राजनीतिक दललाई उपेक्षा गर्यो भने यो कुनै पनि ठाउँको विकास समिति हुन सक्दैन। किन भन्दा सबै दलको एकीबद्धता, सबै दलको चाहिँ भिजन मिसन, सबै दलको चाहिँ साथ सहयोग भयो भने यो अस्पतालहरू फेर्न सक्छ। त्यस कारणले गर्दा हामी सबै दलका साथीलाई प्रतिनिधित्व गराएका छौँ र अब सबै दलले पनि यो अस्पताल बनाउनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूसँग पनि मनोविज्ञान छ, उहाँसँग पनि विचार छ। त्यस कारणले गर्दा त्यो विचारमा हामी टेकेर अगाडि बढ्छौँ र अहिले सरकार परिवर्तनले यो विकास समितिलाई केही अर्थ र माने राख्दैन। हामीले त्यसका लागि हामीले आफ्नो गर्ने काम र कर्तव्य अगाडि बढ्छौँ। तर स्वाभाविक ढङ्गले कर्मचारीमा के हुँदो रहेछ भने अब सरकार परिवर्तन भइसकेपछि के गर्न सक्छ र भन्ने खालको परिस्थिति हुन्छ, अलिक नअटेर्ने परिस्थिति हुन्छ, अलिकति स्वाभाविक हिसाबले मलाई के गर्न सक्छ भन्ने दम्म हुनसक्छ, त्यो कर्मचारीमा हुनसक्छ। तर त्यो कर्मचारीलाई पनि हामी मिलाएर अगाडि बढाउँछौँ र विकास समितिले मातहतमा चलेको अस्पताल भएको कारणले विकास समिति र कर्मचारी बिचको चाहिँ यो कोअर्डिनेसन र कोलाबोरेट गरेर हामी अगाडि बढ्छौँ। तपाईँले अघि पनि सोध्नु भएको थियो मलाई, तपाईँ कर्मचारी बिच र तपाईँहरूको बिचमा तालमेल छैन भने तालमेल बनाउनका निमित्त हाम्रो नेतृत्व छ, विकास समिति छ। भनेको तपाईँलाई यहाँको अर्गनाइज स्ट्रक्चरका हिसाबले हेर्ने भने सबैभन्दा माथि विकास समिति हुन्छ, स्वास्थ्य मन्त्रालय हुन्छ, स्वास्थ्य मन्त्रालय विकास समिति हुन्छ, विकास समिति भनेको यो अस्पताल विकास समिति हुन्छ, त्यसपछि मेसु हुन्छ, यस्तै लगाएर यो अर्गनाइज स्ट्रक्चर, यसको एउटा हायरसी छ, एउटा श्रृङ्खला छ। हो त्यो श्रृङ्खलाको जगमा टेकेर हामीले काम गर्नुपर्ने हुन्छ। एउटा कुरा मैले अहिले पनि भने, यी कुरा संरचनाको रूपमा हाम्रो विकास भइसकेपछि हामीले भनेका छौँ एउटा प्रखर भन्ने तपाईँ प्रखर परोपकार मिसन भन्ने संस्थाले त्यो खालको एउटा सङ्कल्प गरेर त्यो अगाडि मुठीदानको अभियानलाई अगाडि सारेको थियो, त्यो महागेला अगाडि सारेको थियो। त्यो तपाईँलाई पनि थाहा छ, सारा मतलब यो खजुरेली अथवा बाँकेका बर्दियाका सबै जनतालाई थाहा छ यसरी भएको है भन्ने कुरामा। अब हामीले उहाँलाई पनि पटक पटक भनिसकेका छौँ, तपाईँहरूले त्यो सङ्कल्प गरेको कुराहरू छ, त्यो सङ्कल्प गरेको कुराहरूमा मलाई त थाहा हुँदैन, त्यो भनेको त प्रखर परोपकार मिसन नेपालले तपाईँलाई चाहिँ सङ्कल्प गरेको थियो, यो अस्पताल बनाउनका निम्ति तपाईँले हामी सहयोग गर्यो भने तपाईँ यहाँको चाहिँ आजीवन सदस्य हुनुभयो भने हामी तपाईँलाई यो व्यवस्था गर्न सक्नेछौँ भनेर उहाँले हामीलाई भन्नुहुन्छ। त्यस कारणले गर्दा उहाँलाई भनिरहँदा हामीले भनिरहँदा के हो भन्दा उहाँले दिएको चाहिँ तपाईँको साधारण सदस्य कति छन्, आजीवन सदस्य कति छन् भनेर सबै चाहिँ आइडेन्टिटी खुल्ने गरी ल्यायो भने बल्ल हामीले त्यसलाई सेवा दिन सक्छौँ। तर तपाईँले भन्दै गर्दा केही सेवा सुविधा पाएको छैन, किनभने भन्नुभएको छ नि आज खजुरामा भएर खजुरा बर्दिया बाँकेका क्यान्सरका बिरामीलाई धेरै चाहिँ सहयोग भएको छ। हो त्यसलाई हामी सहयोगको रूपमा हेर्नुपर्छ। किन भन्दा आज यो अस्पताल नभइदिएको भए किमोथेरापी गर्न कहाँ जानु पर्थ्यो, आज फेरि चाहिँ त्यही हामी चितवन जान्थ्यौँ, त्यही काठमाडौँ जान्थ्यौँ, त्यही दिल्ली जान्थ्यौँ नि त। त्यो सुविधा त पाएको छ नि यो खजुरावासीले, बाँकेलीवासीले। हिजो मुठीदान गरेका साथीहरूले कोही न कोही रोगले त गरिब र धनी भन्दैन, मुठीदान गरे कि गरेन भने पनि भन्दैन, सहयोग गरे कि गरेन भन्दैन, हो सबैले यो सेवा त पाउन सक्नु भएको छ नि सहजै ढङ्गले। त्यस कारणले गर्दा अब पनि हिजो मुठीदान गरेका, धेरै मुठीदान गरेका साथीहरूले आज प्रखर परोपकार मिसन नेपालका आजीवन सदस्यहरूको आइडेन्टिटी खुल्ने गरी ल्याउनु भयो भने त्यो निर्णय गरेर हामी अगाडि बढ्छौँ र त्यसलाई चाहिँ कार्यान्वयनको पाटोमा मेरो कार्यकाल हुँदासम्म म कार्यान्वयनको पाटोमा लैजान्छु।